हेलो छोरा, आज हाम्रो भ्याइ नभ्याइ छ। मेरो छोराले मोमो राख्दैछ। मेरो छोरी पनि यता बसेर काम गर्दैछ। उसको बाबाले बाहिर मेसिन बनाउने, अदुवा लसुन बनाउने, यता गोलभेडा काट्ने, अनि यता मोमो बसालेको। यो मोमो बसालेको छोरीले, यो मोमो छोरीले बसालेको हो। दाल पाक्दैछ यहाँ, गोलभेडा छोरीले काटेको हो। अनि मेरो छोरीले यहाँ आलु पनि यस्तो रेडी बनाइदिएको छ। अब बाबालाई हेल्प गर्दैछ। यहाँ बसेर अदुवा लसुन पेस्ट। बाबा कहाँ हो? के चाहियो तपाईँलाई अब? ल, घाम मजाले लागिरहेको छ। लाडु दाइलाई यस्तो घाममा पनि फटिक परिरहेको छ आज। यहाँ मिसिङ पकाउने तयारी हुँदैछ। पोर्क मिसिङ बनाउनु लाग्नु भएको छ उहाँज्यूले। कराई सफा गर्नुपर्छ पहिला। ठिक छ। यो घामले चाहिँ झार सब मऱ्यो कि बिचरा, गाह्रो छ। मलाई चाहिँ यो बेगन भेली क्या आमामा यस्तो मरिसकेको थियो, मैले फालिदिन्छु भनेको त अनि यहीँ बाहिर राखिदिएको त यस्तो राम्रो भएर आयो फेरि। म आफै सरप्राइज। मेरो छोराले चाहिँ पुरा घर सफा हुबर लाउँदैछ। म भित्रको यत्रो काम भ्याएर आएर बुढोले, मैले त अब त प्याज ल्याउनु पर्ला भनेको त तताउँदै बसिरहनु रहेछ। यो नयाँ भएर हो, टाइम लाग्दैछ। ल ठिकै छ साथीहरू, यस्तो घाम लागेछ, यस्तो घाममा पनि बिचरा आज को को आउँदै हुनुहुन्छ, कसको लागि यस्तो पुसाइले चाहिँ हल्का पसिना निकालेको अवस्था है। पुसाइ को को आउने भनेर भन्दैन त, हाम्रो घरमा को आउँदै हुनुहुन्छ अरे? आउँदै हुनुहुन्छ नि, आउँदैछ बच्चाहरू, केटाकेटीहरू।
केटाकेटीहरू, घरका केटाकेटीहरू,
के अरे हाम्रो
बच्चाहरू,
समीर भदा अनि उसको बिहे गरेर यत्रो महिना भइसक्यो। हामीले घरमा यस्तै हो युकेमा घरि उनीहरूको like most of the time त मै बिजी, त्यही भएर पनि बच्चाहरूलाई बल्ल बल्ल आज दिन जुरेको छ होइन। त्यही भएर नि बच्चाहरू आज हाम्रो घरमा फर्स्ट टाइम आउँदैछ। बच्चा होइन, हाम्रो बुहारी, बुहारी भन्दा पनि हाम्रो त के छोरी पऱ्यो नि, अब भदाको बुढी त अब हाम्रो छोरी पऱ्यो।
छोरी।
सो छोरी अनि भदा आउँदैछ, अनि उनीहरूलाई यसो यसो घाममा ततै ततै मेसिन बनाउने रे हो पुसैले। ल वेल डन पुसैलाई। सो हाम्रो चाहिँ साथीहरू अहिले दुईवटा भाँडा मोमो पाकिसक्यो। अनि आज हामीले पानीपुरी बनाउनु लाग्यो, किनभने विङ्स बेलीहरू बार्बिक्यूहरू बनाएको छैन, किनभने हाम्रो अब त्यो जुन थियो पहिलाको सबै त्यो भत्कायो नि त गार्डन बनाउँदाखेरि। अनि हामीले चाहिँ त्यो अर्को चाहिँ नयाँ बनाउने भनेको भएर हामीले किनेको छैन क्या। अनि छोराले चाहिँ यहाँ पानीपुरीको पुरी फुलाउँदै जाँदैछ, अनि म चाहिँ बाहिर गएको। ल छोरा किप कन्टिन्यू। कि मैले देखाउनु पर्ने र थाहा छ त तिमीलाई?
你他们
ओइ कस्तो हो यस्तो गर्ने फुरिन्छ त्यहाँदेखि। नमस्ते र छोराले।
नमस्ते भनिसक्यो।
हेलो ठुल दिदी।
नमस्ते सबैजनालाई, छ्याजालो सबैको दिन शुभ रहोस्। ए यता मेरो त कति पोको
यता शुभ होस् भन्ने, उता त हेलो भेना। हाम्रो पुन्टी पनि आएको छ, भेना पनि आउनु भएको छ, welcome. अन्त यो कति राम्रो भयो, तर अलिक आएको सानो गर्नु परेछ र अलिक डऱ्यो। ल ल पर्फेक्ट। मेरो छोराले पुरी बनाएको, well done. बहिनीले माथि अब धेरैले भन्नुहुन्छ भिडियोमा मेरो छोरी अलिक छोरा जतिको अलिक आउनु मान्दैन, छोरा चाहिँ अलि अलिक भिडियोमा आउने बानी भएको छ। बहिनी अलिक अप्ठ्यारो मान्छ है बाबु, त्यही भएर भिडियोमा अलि आउँदैन। अनि उसले चाहिँ अनि भिडियोमा नआएपछि अब उसले काम गरेकोहरू अलिक देख्दैन नि त। अब कति नै अब भन्नुभएको छ छोरीलाई पनि काम सिकाउनु यस्तो यस्तो फराउ न भनेको छ। अब ऊ चाहिँ माथिपट्टिको उता बेडहरू तिनवटा बेडरुममा चाहिँ अब हुभरिङ अनि डस्टिङ गर्दैछ छोरी। त्यही भएर हामी चाहिँ यहाँ तल यताउता गर्दैछौँ। तलको फ्लोरमा चाहिँ छोरीलाई लगायो अघि हुभर है बाबु। पानीपुरीको पुरी फुलाउँदैछ कि
यो डब्बा यो कैरा। ल साथी हो, आमा छोराले के के गर्दैछन्? म त भर्खरै आएको। रोटी त हेर्दा मिठो मिठो जस्तो छन्, चटनी पनि रेडी भएछ। तिमीहरूले के गर्नु लागेको फेरि? कालो टी सर्ट, छोराले पनि कालो टी सर्ट, आमाले पनि कालो टी सर्ट लगाइछ। मम्मीले नि मम्मी भन्छ यिनीहरूले त, मम्मी भन्छ यिनीहरूले त भनेको के। कालो टी सर्ट लगाइछ दुइटाले।
पानीपुरी के सिजनलाई पुरी पानीपुरीको गरिदिएको।
छोराले हेल्प गर्दैछ बिहान आज त। सुन्नु न, तलको सब छोराले हुभर लगाइदियो, माथि तिनवटा बेडरुममा सब मेरो छोरीले हुभर लगाइदियो।
अलिक कहाँ छ त नि त्यो?
अनि माथि अहिले सबै हुभर गरेर सकेर सावर गर्दैछौँ। अनि आज त यो अचारको सामानहरू पनि सबै मुनिले काटिदियो। आज डेन्जर सब के अरे काम गरेछ।
बेला बेला गर्नुपर्छ, गर्छ सिजनले सबै। यसले त खाना बनाउने धुने सब गर्छ सिजनले जोस्।
होइन, मुनुले पनि गर्छ नि, मुनुले यो ठिकै छ है।
ल दुइटा कान्छो कान्छो, एउटा कान्छोले
खै एउटा उ त्यो ब्रुम ल्याउ त।
बढाउनु पर्छ नि। ल
खोइ त्यो ल्याउनुहोस् दाइ, म धोइदिन्छु त्यो त।
खै कि खोजिदिनु त, थर्रो गर्नु त।
यहाँ सफा गर्न कति गाह्रो हुन्छ, मैले त गर्नु भएन नि, सफा गर्न नसके नि। ए राम,
भयो
ठिक छ।
अब त लगाउनुहोस्।
होइन, ऊ हो नि फेरि।
त्यसले नबनाउनु, यो चिसो हुन्छ, ओभारले गर्नुपर्छ। त्यो कुचोले नबनाउने क्या, चिसो हुन्छ।
होइन केही हुन्न।
आउँदै यो कान्छा
राइट, देखिनुहोस्
ए
होइन भन्छ त्यहाँबाट।
आज हाम्रो घरमा बच्चाहरू आउने,
के बनाउँदैछ देखिनुहोस्।
भदारा समीर, सुचिता, सुसन आउँदैछ। त्यहाँ तिनजनाको लागि यहाँ पुसाइँले
उनीहरू आउने
तल धान्छ यसले,
पोक बनाउँदैछ बाहिर।
जान्छ नि भाइ।
थेचारिन्छ।
यत्रो ठुलो मान्छे कहाँ त्यस्तोमा बसेको? यो भर्खरको
180 कति
भर्खरको।
म त घटेछ, म त
180 उस गर्ने, तपाईँ त आधा पनि छैन के को।
71 भएको छु म त घटेर।
तपाईँको त भुँडी मात्रै ठुलो हो,
यो भुँडी नै होला लगभग 40 किलो त,
40 त छैन होला त, नहुने भन्छ।
बाँकी 30 किलो छ नि अरू।
तपाईँ त धेरै घट्नु भएको नि।
एउटा गीत गाइदेऊ न, आफ्नो कला भनेपछि देखाउनु पर्छ नि।
जस्तो नगर्नु न, जसलाई देखायो त्यसलाई गीत गाइदियो भने
ऋषि धमला
होइन, ऊ त गला भएको मान्छे त गाउनु पर्छ नि त कान्छा।
बेला न कुबेला
कस्तो होला।
त्यो पनि एउटा उस हुन्छ, समय हुन्छ नि।
एउटा समय हुन्छ, एउटा वातावरण हुन्छ।
र त्यसो भएन एउटा गीत गाइदिनु भनेर
हो ऋषि धमलालाई जस्तो हो।
जनता जान्न चाहन्छ, फ्यामिली सुन्न चाहन्छ तपाईँको गीत, प्लिज गाइदिनुहोस् न।
यो त पिङै पो हुँदो रहेछ।
हजुर
पिङै यहाँ त निलो लाग्छ होला।
बहिनी त छैन नि त,
यसरी नै रिल्याक्स हुँदो रहेछ।
आनन्दको छ।
तर आज त घाम अघि त शीतल शीतल भन्दा फेरि घाम लाग्यो है।
तपाईँहरूले गर्दाखेरि त यो तताउनु पर्छ क्या भाइ।
बिचरा हिँडेको हिँडेको छन् यहाँको घरबेटी आमा। यहाँ घन्टी मुलो पानी रहेछ, पानी छैन मुनु, तिमीले हाल्नुहुन्छ त मुनु पानी। यहाँ सुकेर मान्छेलाई जस्तै मान्छेलाई कति दिनमा कति खान्छ पानी, त्यसरी अनि पानीतिर लाग्छ। म त भाँडा यही केही पानी यही ल्याइदिएँ मुनु, अर्कै जगले ल्याइदिने होला, हाततिर त केही भेटाएन, जे भेटाएँ त्यही ल्याइदिएँ होइन मुनु। ओइ ओइ कता गयो त्यो भरे फेरि? किन भित्र आउँदा म बाहिर जाँदा त म बाहिर जाँदा त्यो भित्र आउँदो रहेछ।
हेलो,
होइन मैले उता उता घन्टी फुलमा घन्टी फुल त पुरा सुकेर बसेर रहेछ। अनि केही म त झ्याप्पै यही भेला पारेर यहीले पानी हालिदिएको। सम्मान त भ्याउन नि पर्ने पानी हाल्ने।
ए भ्याउँदैन, हिजो मात्रै हालेको त्यो घन्टी फुल यति ढिला लाग्छ कि दिनमा दुईचोटि हाल्नुपर्छ। हिजो बेलुका हालेर के काममा जानु दिउँसो हालेको, बिहान उठेर
ओइ म किचन जाँदा त बाहिर निस्क्यो भने त मैले देखेन, फेरि म यता आउँदा त ऊ जाने भएको के आचमको हो।
उताबाट नि त अनि के गर्छ नि,
चाउ त छ
ल म चाउचाउ हेर्नुपर्छ।
छ भने एउटा पकाएर
ल है साथीहरू, ल हाम्रो पानीपुरी र रोटी।
यता सुन न, सिजन के आज के हो हेर त, रात आएको देखेको भनेको
के झन् आज त झन्
यस्तो हेर्दा रात आएको देखेको छ कि यसलाई त।
सेम राजु मामा जस्तो देखेछ बाबु तिमीलाई आज त झन्। साँच्चै हो क्या? तिमी यहाँ उभो त आफेर तिमी दिदी आउनु त यहाँ आउनु नि तपाईँ र बाबु। हेर्न सेम राजु दाइ के मामा जस्तो देखेछ बाबु आज तिमीलाई,
रात आएको कि साइडबाट रात अघि के हेर्दा रात आएको देखेको यसलाई त।
मामा जस्तै देखेछ आज तिमीलाई त।
ल है राजु मामा।
अब यो अलिकति भोलि एज हुँदै गयो भने रात देख्छ के अरे।
अन्त
आखिर त यो अलिक भरिलो भएर यो मोटो भन्दाखेरि अलिक देखेको थिएन, अहिले त यो अलिक दुब्ला र यस्तो आँखा पनि ठुल्ठुलो गरेर हेर्दा सेम राजा।
सेम राजु मामा। ठिक छ त। त्यो पहिला म प्रेग्नेन्ट हुँदाखेरि ठ्याक्कै यो एक महिनाको 1.5 मन्थ्सको थियो होला म प्रेग्नेन्ट। अनि ठ्याक्क राजु मामा सिङ्गापुरबाट 6 महिनाको छुट्टी आएको थियो नि त।
म हङकङबाट आउँदाखेरि यति थियो भाइ सिजन, यत्रो पऱ्यो क्या त्यसरी। म हङकङबाट आउँदाखेरि यत्तिको थियो सिजन, म नहुँदो थियो नि त।
अनि त्यही भएर ओइ नछौरे त्यसलाई चिसोले भिजेकोले।
भिजेछ भिजेछ क्या।
होइन थाहा त
ल यहाँ अब मोमोहरू यहाँ आलु यो के अरे पानीपुरीको लागि चाहिँ आलु बनाएको क्या मैले।
म चक्कु त कटिङको लागि एउटा मेरो अर्को चक्कु बनाउनु भएको थियो।
अब चाहिँ यहाँ म मिक्स अचार बनाउँछु साथीहरू।
लौ साथी हो, आलुको अचार पनि रेडी भयो। हेर्दै यस्तो मिठो देखेको छ, दामी है, मिठो होला देखेछ। अब खाइन्छ।
मैले बनाएको, मैले
कसले बनाएको?
पहिला आर्मी घरमा हुँदाखेरि त साथीहरू मैले के अरे अचारमा आलुको मिक्स अचारमा म फर्स्ट भएको थियो। अनि सेलरोटीमा पनि म फर्स्ट भएको थियो।
तर खुसी हुन्छ कहिले कहिले सेलरोटी आमा भन्दा
ओ के अरे बहिनी खै बाबु मुनु, अब यो चाहिँ यहाँ बहिनीको यहाँ, अब यो भाँडा चाहिँ बहिनीको डिपार्टमेन्ट हो। मुनु ल यो रेडी छ। धन्यवाद। खै कपाल के हो सबै झऱ्यो हो?
अलिक सुक्नु पर्छ भएर नुहाएको
ठिकै छ, झऱ्यो भने झऱ्यो। ए लिक्विड त बाहिर पो छ, यहाँ बाबाले लानुभएको छ त।
छैन क्या त्यहाँ। अघि म धोइदिन्छु भनेको त्यो साबुनै छैन
धन्यवाद। बाहिर छ मुनु। भयो अरे बाबु यस्तोमा त्यति
सुरुमा। यहाँ मेरो त म त लस्सी बनाएर खाएको साथी हो। गर्मी छ युकेको, तर आज त धेरै राम्रो छ आज। अहिले आज त सन्डे त अलि धेरै घटेछ है। कान्छोले मोमो कस्तो छ कान्छा? मोमो कस्तो छ?
मिठो छ,
मोमो त नदिने फेरि मिठो छ।
मिठो छ। चटनी लिभर
चटनी हो ऊ मुनु रोटी ल्याइदियो।
ल thank you.
ल यो लैजाओस् क्या यिनीहरू। यो र यो लैजाऊ। त्यहाँ पनि त्यसले पोको छ।
एकैचोटि नगान घोप्टिला फेरि पालो पालो लय हुन्छ त।
मैले भनेको भए काममा ल्याएर त्यो जिउलाई काट्न लगाऊ, त्यहाँबाट यो हिँडेर आउँछ भनेर भनेको, काट्ने होइन भन्छ आमाले फेरि।
पकाइसक्यो कान्छा?
ए
ए आगो यस्तो गरिमा यस्तो आगोमा ओइ कता फेरि क्यामेरा उठ्छ लु दामी देखेछ दामी।
दामी भएको दामी।
पोक भुटुवा है भरे भातसँग खाइन्छ।
यत्तिको चाहिँ नि हुनु पऱ्यो।
हुनु पर्यो हो, यतिको चाहिँ हुन पर्यो।
पुरा बोसो फालिदियो
बोसो नि कति धेरै निस्केको है।
होइन, बोसोवालै उस हुन्छ क्या। अब त्यहाँदेखि खडाएर यी बोसो त
ल हेर्नु साथी हो बोसो यति धेरै। आम्मामा तत्ते।
क्या दामी वेदर भएको, दामी वेदर भएको। मोटामोटी छ कि
सम्झनाको ए फुल फुलेछ अहिले राम्रो।
छजनाले त कहाँको मोटामोटी 15-20 जनालाई त भइहाल्छ नि।
15 दिन 20जना त पुगिन्छ है।
अब यो मासु उस खानु भएन, भातसँग त 15-20 जनालाई त पुगिहाल्छ नि मजाले।
त्यो भातसँग। हो।
पहिला हामीले एउटा कुखुरा त खाइन्छ भनेर
यहाँ उस भयो साथी हो। अस्ति मुनुको बर्थडेको मा रोपेको आरू हो, कतै भएर आरू त। ल साथी रोटी खायो छुर्जीले। First bye.
ए त्यो गोसारेवाला चाहिँ अझै ठुलो छ है त्यो त।
त्यो त 14 किलो कति कति भएको छ त्यो त।
आम्मामा।
त्यो त 28 दिनको भयो नि दाइ, योभन्दा दुब्बरै।
हो।
ल बाहिर भसैले खाइछ, भित्र छोराछोरीले खाइछ। अब एकछिनपछि हामी खाने हो। आइस हाल्दैछन् यिनले यहाँ। कान्छा फेरि आइस हालेर चिसो गरेर खाने रे कोको हो। हुन त त्यस्तै छ, दिन पनि आइसै हाल्ला त। त्यहाँ त चिसो खाना पनि पुग्छ होला।
पोकको त भयो फेरि।
भेनाजुलाई।
त्यतिको त गर्न पऱ्यो नि भेनाजुलाई साली भएपछि त, हो कि होइन? ओ, यो कान्छा पो रहेछ भाइ, हेर न, टक टक गर्दै कान्छा किन त्यस्तो?
मासु पाकेको त्यो भाँडा चाहिँ।
ए, टक टक ल ल कान्छा भाँडा लिएर आउँछु म।
साह्रो उस तात्दैछ, गाजा आएछ त।
ल खराउडे भाँडा लिएर। रक्सी खाने भयो त है, दिनमा चिरिप्पा चिरिप्पा अलिअलि खाइन्थ्यो होला है। रक्सी धेरै खान्न, रक्सी खान्न भएपछि यस्तै हो।
धेरै खान्न रे।
रक्सी खान नपरेपछि भनेको। रेक्सी ना रे रेक्सी रे भाइ।
तपाईँले अब धेरै नखाइस भनेपछि त मान्छेले त नि मैले त खान्छ भने देखिन्छ नि त।
ए, थाहा छ तँले रक्सीको र पनि छुन्न भन्ने कुरा। अब रक्सी नखाने मान्छे पछि रक्सी जति भयो नि बाँच्दो रहेछ क्या, बाँच्दो रहेछ, रक्सी बाँच्दो रहेछ।
यो तपाईँले हल्लाइदिनु भयो हो?
हालाएन, म त लिएर आएको हो।
यस्तो साह्रो यहाँ के अरे गाजै आउँछ।
ए, उतै लगेर दिन त्यतिकै आफ्नो खाऊ भन।
लाउनुहोस्, समात्नुहोस् यो। गाह्रो छ हौ मलाई।
हजुर हजुर।
दामी छ त। अनि उता फेरि अर्को के आफ्नो पापै छ साथीहरू।
पापै छ भाइ विद्यानन्द। ए, के गर्नु है, गाह्रो हुँदो रहेछ कान्छा।
बिगबिगी छ।
अँ।
जता गएर पनि।
अहिले एक दुई पिस अहिले खाम जस्तो भयो मलाई त।
यस्तो दामी पोकको मिसिङ बनाइदिनु भएको छ पुसैले। ल है साथीहरू, अब बिसान आज मिस भयो किनभने बिसानको
विशालले खुब मनपर्छ नि आगोमा पकाएको पृथ्वी र विशालले।
विशाललाई उतै टेकवे गरेर पठाइदिनु।
बिजी व्यस्त छ, त्यही भएर अब के गर्नु, अब भरे रह्यो भने चाहिँ खान्छ कि त्यसले रहेन भने सिद्धियो।
भोलि खान्छ।
यति त के।
बिजी व्यस्त छ यहाँ। ल हेर्नुहोस् है, ल सबैजना आउनु होला हाम्रो घरमा पोकको।
अब रह्यो भने भन्छ विशाललाई, फेरि सबैजना आउनु होला भन्छ, छ्याउ छ्याउ खान्छ। कुरा बुझ्न गाह्रो भएन नि।
विशाललाई त पठाइदिनु पऱ्यो नि। ल सक्यो।
ल क्यामेरा भनिदियो। ल ल साथीहरू, यस्तो दामी देखेछ। ऊ सर्ट भिडियो गर्न मेरो यस्तो गरेको फेसबुकमा हाल्ने खै म
गरिसक्यो अघि नै।
नत्र भोलि पकाएर।
गरिसक्यो साथी हो। कराई चाहिँ पोक मासु भुटी चट्ट धोएर तेल लगाएको कान्छ। यसरी तेल लायो भने खै लाउँदैन होइन, यसरी तेल लाएर राख्नु पर्यो यो कराईलाई। ल साथी, यस्तो गर्नु तपाईँहरूले पनि, धोएर यो चट्ट तेल लाएर राखेपछि कराई चाहिँ खै लाउँदैन। ए भन्नु कान्छाले के के गर्छ गर्छ ल, यस्तो गरेर राख्नु लाग्यो कान्छाले त फेरि। यस्तो गऱ्यो, सेल लायो जेडीमा, फेरि कराई जेडीमा पाउँछ र कान्छ?
सेल लायो अब ल। आउँदो रहेछ अब।
ए, आज त जेडीमा धेरै कराई बेच्ने मैले त थाहा पाएको थिएन हो। मैले त कपडा जेडीमा सेल लाउँदो रहेछ त। अनि सेल लाएर कतिमा लिएको त फेरि? कति 100को 25को 120मा लिइदिएको? 5 पाउन्ड सेल लगाइदिएको त्यो पनि दुइटा किनेर होला है। यस्तो गरेर राखिदियो, धोयो, धोएर चट्ट तेल लायो। ए ल ठिक छ, यस्तै राख्नु साथी हो। खाना पऱ्यो म पनि।
आमा, एकजनाको सुरु भएछ।
अब खाना पऱ्यो नि भाइ,
खानुहोस् खानुहोस्।
कति कति खिच्दै बस्नु त।
ल साथीहरू, यहाँ हाम्रो भदारी छोरी आउनुभन्दा अगाडि यहाँ रेडी। यता पानीपुरीको झोल पनि रेडी गरेको छु मैले। ओइ, अनि यहाँ चाहिँ पानीपुरीभित्र राख्ने छ। यो सेक्सन चाहिँ दामी देखेको छ है यसरी। यहाँ फेरि अलिकति मोमो बनाएको कि, किनभने मोमो सबैको फेभरेट। यहाँ अब यो यति छ, अनि यतिले पुगेन इनकेस भने योमा भनेर यो चाहिँ भर्खरै बाहिरबाट बनाएर ल्याएको पोकको मासु।
ए ठुलीको मोमो अब खाइन्छ।
खै ठिक छ त।
मेरो थियो फर्स्ट बाइट। आलु कस्तो बनाइदियो
दामी।
मैले भेनालाई मध्यनजर गरेर गेडागुडी केही पनि नराखेको आलुको तरकारीमा, ए आलुको मिक्स अचारमा के।
एकदम।
अनि त्यो नुन पहिला नै हाफ एन आवर नुन राखेर त्यो क्युकम्बर अनि क्यारोटहरू सबै मेरिनेट गरेर उस बनाइदिएको। ल यो पालि त ल बुढाबुढी साथमा बसेर खान जुरेको अवस्था।
बेला बेला त जुर्छ नि होइन कान्छो, गीत गाऊ भन्दा मान खोजेको अरे।
ठिकै छ,
ऋषि धमरा नहुनु।
ठिकै छ मायालु, म तिम्रो नजरमा दोषी भएर बाँच्ने छु भन्ने जस्तो कि
दोषी भएर बाँच्नु पऱ्यो।
राजेशको नजरमा। ल इन्जोय है दिदी।
ओके।
पकाएर मात्रै भएन क्या साथीहरू, पकाएर सक्ने साथ फेरि उसको त सरसफाइ सुरु भइहाल्छ राइस गर्ने भएन। ठ्याक्क थन्को मन्को गरेपछि आनन्दै के। उता थन्को मात्रै गर्दै हुनुहुन्छ। थन्को मन्को मात्रै हो र भरे नाइट ड्युटी छ बिचराको। हिजो अघि बिहान पनि नाइट ड्युटी गरेर आउनुभएको हो मेरो श्रीमानज्यू। ए थन्को मन्को सफा गरेर यहाँ फुलबारीमा पनि पानी हाल्दै हुनुहुन्छ। कति जाँगर हो क्या आमामा। फुटके घरको सबभन्दा सबै मान्छेको जाँगर चाहिँ राजेश गएर बसेछ अरे होइन?
गर्नु पऱ्यो नि,
गर्न पर्ने रे। यो जसले चाहिँ बुढी र बच्चालाई धेरै माया गर्छ भनेर उसले चाहिँ यस्तो काम गर्छ भनेर भन्यो भने फेरि अरू काम नगर्ने मान्छे महानुभावहरूलाई फेरि चसक्क पर्न सक्छ होइन?
घरमा गर्ने कोही छैन।
त्यस्तो भनेको भेना हाँस्नुभयो उता फेरि। हाम्रो भेनाले यस्तो माया दिदीलाई माया गरे जस्तो कसले गर्नुहुन्छ र? तर समय परिस्थिति पनि भेना हजुरको फेरि आफ्नै कहानी स्टोरी छ नि त, डिफ्रेन्ट पिपुलको डिफ्रेन्ट स्टोरीहरू। ल यहाँ टेबल यहाँ रेडी छ, चट्ट पाहुनाहरू आउँछ। के के पाहुना हो हाम्रो बच्चाहरू आउँछ, बच्चाहरू आइसक्यो खुलाउने। एकजना चाहिँ कहाँ लुक्यो के? ल लास्टमा त बुढालाई छोडेर यहाँ आएर बसेर खाइदिने भयो किन हो?
म त सुखी परिवारसँग बोल्दै खाएको नि, कहाँको बुढासँग बसेर खाइरहेको छ म।
सुखी परिवार।
म त सुखी परिवारसँग बोल्दै खाएको, गएको त्यो बुढासँग बसेर खान्छु म।
गीता विदेश गए छोरालाई पनि लग्यो, राम्रो भयो।
सुखी परिवारसँग बोल्दै आमा माइला दाइ साइला दाइ ठुलो दाइ चाहिँ कता गएको बोल्दैछ
दाइ त गइसक्यो अब।
बाहिर बाहिर।
नमस्कार।
चप्पल ल्याइदिन्छु।
ल हात मिलाउनु।
चप्पल
अनि बाहिर गएर भेट्नु न, खिच्नु नि दिदीलाई।
तेरो काका, ए काका ऊ काका ल काका यता त भथे
ल भाग्यमानी बाबु, ल भाग्यमानी।
ए चप्पल लाऊ।
ऊ चप्पल लगाऊ।
भथे र काका भने फेरि समीले फु भने फु भन्ने होइन पक्का। अब हामी यहाँ लाम्छाने भएपछि त अब आथे भथे भन्ने हो।
खै त सुशान्त?
सुशान्त काम।
ए ठिकै छ, जो भ्याउँछ त्यही बस्ने हो।
ल बस बस ल।
जो भन्छ त्यही बस्ने अरे।
के गर्नु त अब, नभ्याउनेलाई अब बस भनेर भएन।
बच्चा पनि बोलाउँछु।
ल बच्चाहरूलाई बोलाऊ।
ल बस बस।
ल बस।
के भयो अप्ठ्यारो सुजितालाई आयो। अब आज त धेरै शीतल भएको छ है। अब अस्ति त म त आत्तिएर तल सिटीमा सुतेको गर्मी भएर माथि जानुपर्छ नि।
तिमी त कामबाट आयो।
3 बजीसम्म त काम रे क्या सुचिताको त फेरि। ल बस।
के भन्ने हो दाइ भन्ने दिदी भन्ने के भन्छ?
दिदी
दिदी भन्यो नि श्रेयाले त,
तिमीले के तिमीले हो नि त, तिमी भन्दा यसमा त अलिक महिनाले त अलिक ठुलो हो नि त सुचिता।
दिदी भन।
दिदी हो।
बस न त्यहाँ ऊ दाइको छेउमा गएर।
अँ दिदी, अँ के अरे दिदी भन श्रेयाले नि।
ल ऊ दाइ दिदीलाई उयो गर।
अँ दिदी हो। ऐ नमस्ते गर न दाइ।
गरिसक्यो अघि नै यताबाट।
ए
यताबाट गरिसक्यो बिचरा, के साह्रो हो। फेब्रुअरीको सुचिता चाहिँ सिजन अगस्तको, यिनीहरू एउटै एजको हो क्या।
ए भाइ र दिदी भाइ
यता हेर्नु, के गर्नु साथीहरू, छोरी मान्छे छोरी पायो भने यति छिटो बिहे हुन्छ, आफ्नोमा छोरा छोरा भने केटाहरूको चाहिँ ढिलो हुन्छ। है ठिकै छ, मेरो त कति काम छ।
केटाहरूको ढिलो
ल अब भेनाले खान्छ भेना ककरी बढायो भने त धुलो त मैला जान्छ, कस्तो हो कुरा बुझ्नु छैन भेना।
कुरा बुझ्दैन कि
यो युकेमा न जतासुकै बिहान धुलो बढाएर बेलुका आउँ एकछिनमा आउँछ, दिनमा दुईचोटि बढाउँदा पनि म सफा हुँदैन।
के हो यो कुरा त? ए
मभन्दा एक वर्ष सानो हो।
के वर्ग रहेछ सुधीर? बिरालो बाघ?
मभन्दा एक वर्ष सानो।
ए त्यसरी बसेर गएर गीत गाऊ भन्दा मान्दैन। मैले एउटा गीत गाइदेऊ न भनेको कान्छालाई।
फोकस पनि गर्न आउँदैन एकछिन।
नगर ऋषि धमला।
ऋषि धमला हो र, ऋषि धमला रे के मलाई त समीर ऋषि धमला रे, ऋषि धमला जतिखेर गीत गाइदेऊ भन्छ अरे।
मैले भनेको दिदीलाई।
होइन गीत गाउनु जाने त कला हुने मान्छे गला पनि देखाउनु पर्छ नि, हामी पो छैन सोर्सो। दरम दरम भनेको त्यो साथी हो मकै बारी एउटा मात्रै ठुलो रहेछ। हरियो काँक्रा करम करम।
So they were telling me like you finish work at 3. That's fast. That's fine. के छ हो?
होइन मैले त मकैबारी दरम दरम भनेको त्यो त। पानीपुरी खाने म त त्यो पानीपुरी यति कहिले उसो भने चटपटेर पानीपुरी म त्यति खान पनि आउँदैन। यो चटपटे यो पानीपुरी त्यो भइहाल्यो। त्यस्तो देखेर म त्यहाँदेखि त्यस्तो मतलब भन भनेको।
उतै बस्ने, यता नआउनु, तपाईँलाई यता एलाउ छैन।
ओके छ त, ओके छ त भनेको आज भरे कान्छाले जे पनि ओके छ त भन्छ अनि म हो खालि ओके छ त हो नि
भेनाले
3 बजे वाला रेडी थियो क्या।
होइन कान्छा? ओके छ त भन्छ हाम्रो कान्छाले। फेरि यिनले मोमो ल्याइदिएको, जुसहरू के खान्छ सुचिता र समीरले।
पानीपुरी चाहिँ हामी सबैजना सँगै बसेर खाने हो।
अँ सँगै बसेर खाने पानीपुरी।
म उस लिएर आउँछु नि पानीपुरी।
के हो सबै खिच्ने।
अब यसो ल्याएको त खिच्न पर्यो नि।
के खानुहुन्छ?
अब चाहिँ
सिजनले मुनुको स्वरै सुने छैन भने त मुनु तिमीले खिच्दा नत्र हामी रिलमा आउँछ।
एकछिन नगर्नु न। समीले भिडियो खिच्ने खिच्ने बाबु, उसलाई पनि मनपर्छ मलाई थाहा छ। समीले पनि खिचेको है। ए होइन खिचिसक्यो।
अनि मैले सुधीले ए आथे भन है, आथे भन हामीलाई त। फुपू होइन आथे भन।
एकछिन सिजनमा त्यहाँ बस्न, म एउटा फोटो खिचेको माथि हाल्नु त।
के हो पानीपुरी बनाउनु लाग्यो क्या? ट्याक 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 ट्याक।
खै त्यस्तै लाग्छ नि। यो खोर्सानी धेरै पिरो पनि छैन है।
घरमा आफ्नो घरमा काम गर्दैछ।
दाइहरू घर सर्यो
सरे होइन, बनाउँदैछ किचन।
ए बनाउँदै।
अब यो जुलाईमा जुन जुलाईमा त सक्ला नि।
खोर्सानी देखेर डराउला फेरि बच्चाहरू। खासै पिरो छैन जस्तो लाग्छ मलाई चाहिँ, म पिरो नखाने मान्छे हो। के के हो समी, पिरो भएछ? समीलाई त
सुजिता त फेरि चटपटे खाने ठाउँको मान्छे हो के अरे, त्यताको त फेरि चटपटे खान्छ कि। हो त्यही त।
हजुर दाइ, तपाईँलाई अलिकति मोमो ल्याइदिनु।
भयो, म त यहाँ आएको छ। यहाँ मेरो
त्यो पनि ठिकै छ नि। होइन होइन, भइरोस् न,
के
त्यहीँ होइन अटाउँछ।
कस्तो आउँदो रहेछ नि के सम्झनाले पानीपुरी बनाएको आएको छैन।
गएर कालो आयो? के त
कन्सर्ट पछि कति बेला?
हामी 2:15तिर निस्क्यो होला।
तर आज धेरै शीतल।
सगी त नहोला नि है, यो राखेर कहिले सगी भयो भने चाहिँ क्या है। अर्कोचोटि अलि धेरै सबैजना सुशान्त समीर अलि हुन्छ नि, बिचरा चटपटे बनाएर के के बनाएर बार्बिक्यू रे। फ्यामिली त गर्नै बाँकी छ। तिमीलाई साह्रै ढिलो भएको भए भनेर के साह्रै केही नबनाए पनि खाना त त्यस्तै हो यार।
अहिले दाईको पनि डे, अब मम्मी काममा जाने यत्तिकै।
खाना त यहाँभन्दा अन्त भेराइटी भयो होला कि, तर पनि अब यसो दिन घरमा बोलाए जस्तो हो कि तिमीलाई हाम्रो घरमा यसो
सानोतिर यसो खुट्टा टेका भनेर बोलाएको क्या आज।
त्यस्तो।
सानोतिर अटोसो
बिर्सेँ कि भन्नु न।
सानो सेलरोटी खाऊ न, न खाऊ न, तातो तातो छ क्या।
ओइ सेलरोटी खाने तिमीलाई झन् तताएर ल्याएको त। अँ
ऊ समीलाई पनि त्यही खाँदै गर।
धेरै नखाने पनि नखाओस्, स्लिम डाइट हो भने पनि ठिकै छ।
होइन यही बेला खाऊ खाऊ सुजिता, भोलि ए आधी पछि त त्यस्तै हो भाइ खाना। सुजिता म त भुटिसक्छ, यो त अलि सकेन।
ल सिजनको पालो
अहिले कस्तो हुँदो रहेछ
अलिक ठुलो जगमा भएछ क्या, अलिक सानोमा ल्याउनु पर्दैछ।
अहिले केही हुन्न।
कस्तो भएछ भन?
पिरो पिरो मिठै भन्छ है सिजन, मेरै मेरै भन्छ क्या।
मेरै मेरै भएछ अरे भाइ। मैले तिमी खाँदैनौ?
मन परेर खान्छ कि जबरजस्ती खाँदैछ? फुपूले जबरजस्ती खुलाउँदैछ कि मन परेर?
मिठै छ के होइन, मिठै छ है। त्यो के यता यता हेरेर हेरेर सर्पले यता जिब्रो मुन्ची हेर्न।
त्यो सानो भएर के त्यो क्लियरली नदेख्ने के म त।
म त होइन जाने त्यहीँ म त यत्रो देखेको थिएँ कि म त पो हुँदो रहेछ भनेको त ज्ञान आउँदैन क्या ऊ। अनि बिसान त रात दिन मैसँग छ, अन्त पृथ्वीलाई पनि बिसान भनिदिन्छ भन्छ। मेरो मुखमै बिसान, भोलि बिसान त मात्रै आउँछ घरमा। कामबाट आउने बित्तिकै वहीँ घरमा हो। अनि 11-12 बजी आउँछ बिसान, म सुतिसकेको हुन्छ प्रायः जस्तो।
के साह्रो फोकस हो।
त्यही भएर बिसान चाहिँ बिस्तारै बिस्तारै त्यो डाइरेक्ट उस हुन्न क्या मलाई, अलिअलि बानी हुँदैछ बिसान प्रायः अहिले चाहिँ। त्यो सजिलो गर्दैछ मलाई भगवान्ले, ए डाइरेक्ट उसै नबसेको हो भनेर अहिलेबाट बानी पार्दैछ।
ल ठिक छ, सही हो।
के अरे खालि बिसान भन्छ। के गर्दैछ केटाकेटी हो, के भएको हो यस्तो?
दुईजना।
हामी त गफ गर्दा गर्दा सुचिता र म त यति गफ गऱ्यो भाइ।
यहाँ हाम्रो आमा छोराको भ्याइ नभ्याइ चाहिँ
सुचिता र म नजिक नजिक हुन पर्थ्यो है सुचिता, के भने ठ्याक्कै मिल्दो रहेछ।
यहाँ हेर्नु, आमा छोराको हाम्रो के काम है।
के गरेको यस्तो धनियाँ?
हाम्रो आमा छोराले धनियाँ टिपेको बास्नुमा हान्नुलाई,
ए म त यो त के ठुलै बार होला यसरी अरेस्ट लाउनु पऱ्यो हो त, स्मार्ट जान्छ भाइ तल।
हामी बास्नुमा हानेर धनियाँ टिपेको नै छोरा।
मिस हो, तपाईँ टिभी हो, म हेरेको।
ल छिटो छिटो भात खाऊँ न त अब समीले जा।
अब यो धनियाँ राखेपछि अब पाक्छ, एकपछि रेडी हुन्छ क्या। ल जाम छोरा।
ल लौका मोनाले दिएको लौका, ल हेर मोना लौका, यो पात मात्रै ठुलो रहेछ भाइ। समीर यता डुलिरहेछ, सुचिता पिङ खेलिरहेछ। सुचितालाई पिङ मन परेर यहाँ घरको पिङ दसैँमा पिङ भैँ छोड्न भयो भने यहाँ आउँछु भनेर चाहिँ पिङ खेल्न फेरि सुचिता। आया।
दुईजना चाहिँ लाइनमा हो होइन, किनभने दाइ दिदीले खाएपछि मात्रै एलाउ छ क्या तिमीहरूलाई।
हजुर।
हजुर।
अनि फेरि अब सुचिता हाम्रो गफिन्छ नि त, त्यहाँ खुब आथेर छोरीको गफिले
यहाँ एकजना चाहिँ बोलेर नथाक्ने मुख, एकजनाको सुनेर नथाक्ने कान। समीर छेउमा निदा लगाइसक्यो टाइप्सको, म भित्र भागेको।
उठेर पानी पनि खोल्न गर्दै ड्रमको पानी पनि किन खोलेको, आउँछ कि आउँदैन खोलेको ड्रमको पानी समीर?
कहिले बाबु
होइन, त्यो
उता सामान राख्नु त, कस्तो भनेर हेरेको होला नि के को हो।
ए ड्रमको पानी खोल्न गर्ने ड्रमको पानी।
ट्राई गरेको के रहेछ।
यस्तै हो जिन्दगानी पिटेपछि यस्तो हुनुपर्छ।
अस्ति टिकी म्यासबाट किनेर ल्याएको भाँडामा दाल राखेको।
सुजितामा आएको
मेरो छोरा हाँस्यो साथीहरू, यस्तो सानो सानो कुरा पनि कति सेयर गर्नु मन लागेको होला।
गर्नु पऱ्यो नि सेयर
यस्तो हो कि छोरा, यस्तो हो कि, यस्तो हो कि, यस्तो हो?
यस्तो हो।
यो अलिक बेसी भएन?
हजुर। होइन, ठिकै छ।
यस्तो हो, यो चाहिँ अलिक भएन है।
दुइटै हुन्छ।
हो, ओके छ त। ल, बाहिर दिनभरि बसेर हल्ला गरी गरी अहिले फेरि भित्र आएर फेरि यो डाइनिङलाई युजमा ल्याएको अरे। कर्नर कर्नर बसेर खानु पऱ्यो भनेदेखि।
भैँसीले युज गर्नु पऱ्यो नि।
यही दिदीलाई फोकस गर्नु बगाउन नगर मलाई।
ठुल्दीलाई, ठुल्दीले खाना खान लाग्यो यहाँ भदा भन्दै आएको देखाएर
भदा भदिनीले फेरि भदा र छोरी हो।
छोरीलाई।
ठिक छ। येल्लोले सुहाएछ दिदीलाई आज।
म मान्छे राम्री छु नि,
यही
मनको राम्री के, मान्छे राम्रो हुनु पर्दैन क्या,
समिराले त्यो पानी बाहिर निकाल्छ
होइन मान्छे राम्रो हुनु पर्दैन सुचिता, आफू राम्रो हुनु पर्यो, त्यो हो मैले भन्न खोजेको।
सिजनमा उता
त्यसै राम्रो हुन्छ, आफू राम्रो भयो भने त्यसै राम्रो हुन्छ, मान्छे राम्रो भनेको होइन।
सिजनले के हो आथेको कुराहरू भन्छ होइन।
त्यो ठिकै भयो।
ठिकै
त्यो अहिले
मन नकसको पार्दैन जे छु त्यही
के भनेछ छोराले? के
त्यो ठिकै छ, त्यो घाँसको पानी।
घाँसको बारेमा अति भएर के यसरी के आथेले भनेको सबै कुरा राम्रो हो, अन्त घाँसको बारेमा चाहिँ के बोल्नुभएको आथेले रे।
नरोची पनि काट्छ भनेको कि सिजन
ल इन्जोय। ल साथीहरू, अहिले मेरो किचनको यस्तो छ हालत, किनभनेखेरि दादाले चाहिँ धुने, बहिनीले चाहिँ ड्राई गरेर राख्न थाल्ने होइन मनु। दाइ बहिनीको यहाँ टिमवर्क हुँदैछ। दादा चाहिँ डिजे हो। यो पुस्नेलाई चाहिँ के भन्छ त नि, भाँडा माझ्न त डिजे, पुस्नेलाई चाहिँ के भन्छ हौ? आउन कता गएको?
मुनुको कहिले नि फुकाली त
ए कता गाडी कता गयो त? यी सबै झरेछ, यो पनि सफा गर्दा पर्छ। काम छ र एकजनाको। ल
ब्याग गर अनि बल्ल हामी
अब दिदीलाई चाहिँ सुचिता र समीले ड्रप गरिदिन्छ अरे दिदी र पुन्टीलाई। अन्त अझै
पट्ट भएर ब्युटी भएर ब्युटी भएर हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी
त्यो हाँसेको हेर न। हेलो भयो भयो के साह्रो ऊ समीर आइसक्यो।
नाचेको भाइ पुन्टी त।
ओके ल ल, thank you for अब आएकोमा thank you तिमीहरूलाई, दिदीलाई पनि thank you.
ल बाई बाई सम्झना, thank you, धन्यवाद लभली डिनर खुलाएकोमा।
ल लभली डिनर खुलाएको मैले अझै।
ल ल बस
सुचिता कपाल झन् राम्रो भएछ नि पहिलाको भन्दा। हेर बाई बाई त। ल ल हुन्छ, तिमीहरूलाई पनि thank you आएकोमा। अनि ल सी you है। ल ओके, ल ल बाई बाई। अँ ल सी you soon, ल बाई। ठुल दिदी बाई बाई।
बाई बाई, फेरि हामी त भेटिहाल्छ घरिघरि।
बाई पुन्छ। ओके ल सी you, ल ल बाई, ल जाऊ जानुहोस् हजुरहरू, ल बाई बाई।
बाई।
ल अब यति भन्दै म पनि भिडियो एन्ड गर्छु साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो? हजुरले पनि रमाइलो गर्नुभयो होला जस्तो लाग्छ होइन। यसो आफ्नो यसो सेयर गरेको हजुरहरूसँग जस मन परेमा लाइक गर्न नबिर्सिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Bye bye.